नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। विप्लव समूहका सबै नेता कार्यकर्तालाई चैत मसान्तभित्रमा नियन्त्रणमा लिइसक्ने प्रधानमन्त्री ओलीको दावी। शान्तिपूर्ण बाटोमा आउन विप्लवसँग समय रहेको र मूलधारमा आउने मौका नछोड्न आग्रह। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने अभियानमा सहकार्यका लागि सबैसँग टानको आग्रह। वातावरण विनाशबाट सिर्जित समस्या हिमाल बचाउने उपायको बारेमा कार्यपत्र प्रस्तुत। नेपाली कामदार लैजाने विषयमा जापान र नेपालबीच श्रम सम्झौता। आउँदो अप्रिल 1 देखि नेपालसहित 9 देशबाट विदेशी कामदार लैजाने जापानको निर्णय। विप्लव समूहलाई प्रतिबन्ध लगाएर सरकारले झन उत्तेजित बनाउन खोजेको नेपाली काङ्ग्रेसको आरोप। सरकारले निषेधको राजनीति गर्न खोजेर द्वन्द्व निम्त्याउने बाटोमा अघि बढेको काङ्ग्रेसको ठहर। र आइपिएलमा आफ्नो पहिलो खेल खेल्न नेपाली लेग स्पिनर सन्दीप लामिछानेले मौका पाएनन्। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री तथा नेकपा संसदीय दलका नेता केपी शर्मा ओलीले विप्लव समूहका सबै नेता कार्यकर्तालाई चैत मसान्तभित्र नियन्त्रणमा लिइसक्ने दावी गर्नुभएको छ।
संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले चैतभित्र हिंसा त्यागेको घोषणासहित नआए विप्लवसहित सबै नेता कार्यकर्तालाई नियन्त्रणमा लिइसक्ने प्रश्न पार्नुभयो। उहाँले अहिले पनि शान्तिपूर्ण बाटोमा आउन विप्लवसँग समय रहेको र मूलधारमा आउने मौका नछोड्न आग्रह गर्दै शान्तिपूर्ण तरिकाले मूलधारमा नआए जेलको बाटो समाउनु पर्ने धारणा समेत राख्नुभयो। पृथकतावादी नेता वैज्ञानिक सीके राउतलाई मूलधारको राजनीतिमा ल्याएर विखण्डनवाद समाप्त भएको सांसदहरूलाई प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। त्यस्तै उहाँले संघीय सांसदहरूलाई एक महिनाभित्र सरकारलाई नीति र कार्यक्रमबारे सुझाव दिन निर्देशन पनि दिनुभयो। सरकार विकास र स्थायित्वमा गतिशील भइरहेको अवस्थामा केहीले कामै नभएको भन्ने टिप्पणी गरेको भन्दै ओलीले सांसदहरूलाई गाउँ गाउँ गएर चिर्न आग्रह गर्नुभयो।
पृथकतावाद समाप्त नभए हुन्थ्यो किन भन्नु परेको? पृथकतावाद समाप्त भएको छ र भएको राम्रो भएको छ, यसमा चिन्ता किन गर्नु परेको? कतिले त पृथकतावाद अन्त भएकोमा राखेका छन्, कतिले विरोधमै मान्छे उतारे, तर पृथकतावादको अन्त्य हुनु राष्ट्रको ठुलो सफलता हो, ठुलो जित हो, सिँगे राष्ट्र। त्यो पृथकतावाद अन्त भएर अब एउटा राजनीति सङ्घिएको राष्ट्रिय एकता बनेको यस अवस्थाबाट हामी अगाडि बढ्दैछौँ। दोस्रो, विप्लव समूह हामी मेरो विचारमा लगभग चैत्र महिनाभित्र हामी विप्लव समूहको अतिवादी विध्वंसात्मक क्रियाकलापलाई नियन्त्रण गरिसक्छौँ। यो धेरै समय अब विकास निर्माणका काम हुन नदिने, विकास निर्माणलाई अवरोध पार्ने, लोकतन्त्रलाई अवरोध पार्ने, समाजवाद उन्मुख हाम्रा प्रयासहरू, शिक्षाका, स्वास्थ्यका, विकासका तमाम प्रयासहरूलाई अवरोध गर्ने र त्यसमा बाधा व्यवधान पैदा गर्ने र कम्युनिस्ट पार्टीको सरकारलाई असफल पार्ने अनि हँसिया हथौडाकै झन्डा लिने, नाम कम्युनिस्ट पार्टी नै राखिदिने, कम्युनिस्ट भनेका यस्तै हुन्छन् भन्ने बनाइदिने, यो कुरा हुन सक्दैन।
पार्टी एकताको काम समयमै टुङ्गाउन नसकेको भन्दै उहाँले नेकपाका अर्का अध्यक्ष प्रचण्ड आए लगतै पार्टी एकता अघि बढ्ने र निष्कर्षमा पुग्ने बताउनुभयो।
Trekking Agency Association of Nepal टानले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने अभियानमा सहकार्यका लागि सबैसँग आग्रह गरेको छ।
टानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जलवायु परिवर्तनको कारण मानवीय तथा प्राकृतिक समस्याहरू बढ्दै गएको भन्दै जलवायु परिवर्तनले ल्याएका असर न्यूनीकरणका उपायको खोजी अभियान थालेको जनाएको छ। जलवायु विज्ञ पीके शेर्पाले पृथ्वीमा जीवन रक्षाका लागि हिउँ बचाऊ भन्ने अभियान लिएर विश्वव्यापी भ्रमण गर्न लागेको जानकारी गराउनुभयो। 14 वर्षे छोरासहित 7 महादेशका 7वटै उच्च हिमालको आरोहण गरी जलवायु परिवर्तनको असर न्यूनीकरणका उपाय र नेपालको हिमालको बारेमा प्रचार प्रसार गरिने उहाँले बताउनुभयो।
80 करोडभन्दा बढी मानिसको बसोबास रहेको छ भने पहाडको तलतिर बस्ने 1 अरबभन्दा बढी मानिसहरू पहाडबाट अप्रत्यक्ष रूपमा लाभान्वित रहेका छन्। पहाडी क्षेत्रहरू वातावरणीय परिवर्तन, भूक्षय, वन विनाश तथा प्राकृतिक विपदको जोखिममा रहेका हुन्छन्। तसर्थ पहाडबाट प्राप्त हुने सफा पानी, ऊर्जा, खाद्य पदार्थ, जैविक विविधता, औषधिजन्य स्रोतहरू आगामी दशकहरूमा धेरै कमी हुने सम्भावना रहेको छ। यसका अलावा पहाडमा बसोबास गर्ने मानिसहरू गरिबीका साथै आधारभूत शिक्षा तथा स्वास्थ्य सेवाबाट समेत सीमान्तकृत अवस्थामा रहनुपर्ने अवस्था छ।
कार्यक्रममा वातावरणविदहरूले वातावरण विनाशबाट सिर्जित समस्या, हिमाल बचाउने उपायको बारेमा कार्यपत्र समेत प्रस्तुत गरेका थिए।
नेपाली कामदारलाई लैजाने विषयमा जापान र नेपाल बीच श्रम सम्झौता भएको छ।
सोमबार ललितपुरमा एक कार्यक्रमका बीच दुई देशबीच सहकार्यको समझदारी एमओसीमा हस्ताक्षर भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको उपस्थितिमा सम्झौता पत्रमा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरे र जापानका तर्फबाट नेपालका लागि जापानी राजदूत मासामिची साइगोले हस्ताक्षर गर्नुभयो। जापानले पहिलो पटक श्रम भिसामा सोझै नेपालबाट कामदार लैजाने भएपछि दुई देशबीच समझदारीमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार जापानले नेपालबाट 14वटा क्षेत्रमा दक्ष जनशक्ति लैजानेछ। जापानले आउँदो अप्रिल 1 देखि नेपालसहित 9 देशबाट विदेशी कामदार लैजाने निर्णय गरेको छ। समझदारी अनुसार दुई देशका सरकारी संयन्त्रको समन्वयमा कामदार भर्ना हुनेछन्। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री विष्टले जापान नेपाली श्रमिकका लागि आकर्षक र रुचिपूर्ण गन्तव्य भएको भन्दै समझदारीका लागि तयार भएकोमा जापान सरकारलाई धन्यवाद ज्ञापन गर्नुभयो। त्यस्तै उहाँले जापानमा नेपाली कामदारले आफ्नो दक्षता हासिल गर्ने दावी गर्दै सम्झौता कार्यान्वयनमा सरकार गम्भीर भएर लाग्ने बताउनुभयो। नेपालको विकासको अभियान र रेमिटान्सको अभिवृद्धिमा पनि सम्झौताले भूमिका खेल्ने बताउनुभयो।
चाहे जापानमा नेपाली युवाहरूले काम गर्दा प्राप्त गरेको अनुभवलाई देशभित्र भित्राएर नेपाल आउँदा नेपालको समग्र विकासमा भूमिका निर्वाह गर्ने सन्दर्भमा होस्, यो अभियानले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले नेपालको समग्र विकास र रेमिटेन्सलाई अभिवृद्धि गर्नको लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने सन्दर्भमा मैले विश्वास लिएको छु। 14वटा क्षेत्रमा दक्ष जनशक्ति लैजाने गरी एमओसी सम्पन्न भएको छ। नेपाल सरकारले वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई दक्ष बनाउने, सकेसम्म सिपयुक्त दक्ष जनशक्ति निर्यात गर्ने सोचका साथ सिप दिने अभियानलाई एउटा योजनाबद्ध हिसाबले अगाडि बढाउँदैछ। अवश्य जापानलाई आवश्यक पर्ने सिपयुक्त जनशक्ति पर्याप्त उत्पादन गर्ने सन्दर्भमा नेपाल सरकारको तर्फबाट हामीले पर्याप्त ध्यान पुर्याउनेछौँ। र आज जुन ढङ्गले दुई देशको बिचमा सहमति भएको छ, मलाई लाग्छ 9वटा देशमध्ये जापानसँग यो ढङ्गले सहमति गर्ने नेपाल सायद दोस्रो देश हो जस्तो लाग्छ। नेपाली युवाहरूमा एउटा खुसीको सञ्चार पैदा गर्नेछ, नेपाली युवाहरूलाई सुरक्षित ढङ्गले जाने वातावरण निर्माण गर्नेछ। म यही अपेक्षा गर्दै फेरि पनि जापान सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालका लागि जापानी राजदूत महामहिम मासामिची साइगोलाई म फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यो सम्झौता हामी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेछौँ र यसबाट दुवै देशले लाभ प्राप्त गर्ने गरी हामी गम्भीरता साथ अगाडि बढ्नेछौँ।
सम्झौता अनुसार श्रम मन्त्रालयले वैदेशिक रोजगार विभाग अन्तर्गत एउटा शाखा स्थापना गर्नेछ। त्यही शाखाले जापानी रोजगारदाताले माग गरे अनुसारका कामदार पठाउन सहजीकरण गर्नेछ। 5 वर्षभित्र 3,42,000 दक्ष अदक्ष विदेशी श्रमिकलाई रोजगारी दिने जापानी नीति छ। कुन कुन देशबाट कति कामदार लैजाने भन्ने निर्णय जापानले बाहिर ल्याइसकेको छैन। कामदार कम हुँदै गएपछि जापानले विदेशी कामदार ल्याउने नीति लिएको हो। उसले कृषि, उत्पादन र केयर गिभरका क्षेत्रमा रोजगारी दिने जनाएको छ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले विप्लव समूहलाई प्रतिबन्ध लगाएर सरकारले झन उत्तेजित बनाउन खोजेको आरोप लगाएको छ।
सिंहदरबारमा सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले विप्लव समूहलाई प्रतिबन्ध लगाउनु बेठिक भएको ठहर गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। त्यस्तै बैठकले हत्या, हिंसा र हतियारको राजनीति छाडेर शान्तिपूर्ण राजनीतिमा आउन विप्लव समूहलाई आग्रह पनि गरेको छ। सरकारले निषेधको राजनीति गर्न खोजेर द्वन्द्व निम्त्याउने बाटोमा अघि बढेको काङ्ग्रेसको ठहर छ। बैठकले संसदको हिउँदे अधिवेशनमा प्रधानमन्त्री र मन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सुरु भए पनि सरकार संसदप्रति उत्तरदायी नदेखिएको निष्कर्ष निकालेको छ। यस विषयलाई अर्को अधिवेशनमा पनि उठाउने प्रमुख सचेतक खाँडले बताउनुभयो। त्यस्तै सरकारले पुरानै व्यवस्थाका आधारमा नै विधेयक ल्याएको भन्दै त्यसप्रति विशेष ध्यानाकर्षण गराउन दबावमूलक कार्य गर्ने उहाँले जानकारी दिनुभयो।
सङ्घीय संसदको तेस्रो अधिवेशन समाप्त भएको छ र अहिलेको सरकार चाहिँ अब संसदका प्रति उत्तरदायी देखिया छैन र खास गरेर संसदमा उठेका जनसरकारका महत्त्वपूर्ण विषयहरूमा सरकारले चाहिँ गम्भीरता देखाएन। चाहे आम नागरिकको जीवधनको सुरक्षाको कुरा होस् या अब जनतामाथि थोपरिएको करको कुरा होस् या मुलुकमा चाहिँ नि दिनानुदिन बढिरहेको मूल्य वृद्धि र महँगी होस् र सदनका सांसदहरूले चाहिँ नि हरेक दिन यो कुराहरू उठाउनु भयो, तर सरकारले यसलाई चाहिँ नि सम्बोधन गर्न चाहेन। अब त्यसरी नै अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब प्रदेश र स्थानीय निकायहरूलाई सरकारलाई पनि सशक्त बनाउनु पर्ने, उनीहरूको बजेटको व्यवस्थापनदेखि लिएर उनीहरूलाई अधिकार पनि दिनुपर्ने। तर अहिले सरकारले जुन खालका विधेयकहरू ल्याएको छ ती विधेयकहरूमा पुरानै केन्द्रीकृत चाहिँ शासन व्यवस्थाको निरन्तरतालाई नै अगाडि बढाएको पनि छ। त्यस कारणले यसमा पनि नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक छलफल गरेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी चाहिँ हामीले सफल बनाउने, कसरी कार्यान्वयन गर्ने र जनताको घर आँगनमा सिंहदरबारको अनुभूति कसरी दिने, त्यसका लागि नेपाली काङ्ग्रेस संसदीय दलले अब सरकारसँग निरन्तर चाहिँ दबावपूर्ण रूपमै चाहिँ कार्यहरू गर्नेछ र आगामी सदनमा चाहिँ नि यसलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक अगाडि बढाउनेछौँ। र पछिल्लो पटक खास गरेर सूचनासँग सम्बन्धित विधेयकमा स्वतन्त्र पत्रकारिता, सूचना सञ्चारलाई निषेध गर्ने खालका धारणाहरू विधेयक मार्फत चाहिँ सरकारले ल्याएको छ। केही प्रावधान राखेर त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले स्वीकार गर्न सक्दैन र त्यसलाई बदल्नका लागि र त्यस्तो निरङ्कुश खालको चाहिँ विधेयकलाई रोक्नका लागि हामीले अब दबावमूलकै चाहिँ सदनमा गतिविधिहरू अगाडि बढाउनेछौँ। त्यसरी नै यो प्राथमिकतामा रहेका ठुला आयोजनाहरूलाई द्रुत गतिले अगाडि बढाउने नाममा अब अहिले जुन विभाग मन्त्रालयहरूले जिम्मेवारी लिनुपर्ने हो र त्यसलाई अगाडि बढाउनु पर्ने हो। यता गिरिजाप्रसादलाई स्मरण गर्न चाहन्छु, उहाँले एकदमै प्रतिकूल अवस्थामा चाहिँ तत्कालीन माओवादीलाई आह्वान गरेर 12 बुँदे सहमति गर्नुभयो र मुलुक शान्ति प्रक्रिया अगाडि पनि बढ्यो र वृहत शान्ति सम्झौता पनि अब प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालको बिचमा भएरै चाहिँ मुलुक अगाडि बढ्यो र द्वितीय पटक चाहिँ संविधान सभाको निर्वाचन भएर संविधान सभाको माध्यमबाटै मुलुकको संविधान आयो र जनतालाई चाहिँ हामीले सर्वसत्ता सम्पन्न पनि बनाएको छौँ, मुलुकको मालिक जनता पनि गराएका छौँ। त्यस कारण अरू राजनैतिक पार्टीहरूलाई पनि हाम्रो आग्रह के छ भने यो सशस्त्र चाहिँ नि हतियारको चाहिँ मोह त्यागेर, हिंसाको चाहिँ नि मोह त्यागेर, हिंसाको माध्यमलाई परित्याग गरेर चाहिँ राष्ट्रिय राजनीतिको मूल प्रवाहमा आउनुहोस्।
लोकतान्त्रिक प्रक्रियामा आउनुहोस् भनेर चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी, विप्लव समूह लगायत सबै पार्टीहरूलाई चाहिँ हाम्रो पार्टीको तर्फबाट आग्रह पनि छ। तर सरकारले अहिले जुन खालको निषेधको चाहिँ राजनीति गर्न खोजेको छ, निर्वाचन आयोगमा उहाँहरूको पार्टी दर्ता पनि छैन, हैन, उहाँहरूको हिंसात्मक गतिविधिलाई चाहिँ रोक्न सरकारले सक्नुपर्छ। तर पार्टीलाई नै चाहिँ प्रतिबन्धित अवस्थामा लगेर झनै उत्तेजित बनेर चाहिँ नि युद्ध निम्त्याउने, द्वन्द्व निम्त्याउने, फेरि चाहिँ विस्फोटक र हिंसात्मक गतिविधिलाई चाहिँ सरकारले चाहिँ उछाल्ने खालको जुन निर्णय गरेको छ त्यो निर्णयसँग हाम्रो सहमति छैन। तथा
बैठकले केही विधेयकहरूप्रति पनि आपत्ति जनाएको छ। त्यस्तै बैठकले पार्टीले गठन गरेको छाया सरकारलाई पूर्णता दिई प्रभावकारी रूपमा अघि बढाउने जनाएको छ।
नयाँ शक्ति पार्टी नेपालले देशको वर्तमान परिस्थितिमा राजनीतिक दलको भूमिका विषयमा सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई एकै ठाउँमा भेला पारी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ।
आइतबार राजधानीको नयाँ बानेश्वरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरूले आफ्नो धारणा प्रस्तुत गरेका थिए। कार्यक्रममा बोल्दै नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले सरकारका गलत कामको सबै प्रतिपक्षहरू मिलेर विरोधमा उत्रनु पर्ने बताएका थिए। त्यस्तै गरी सबैलाई सम्मान गर्दै 21औं शताब्दीमा आर्थिक समृद्धिको फड्को मार्नका लागि ज्ञान विज्ञानको उपयोग गर्दै अघि बढ्नुपर्ने भट्टराईले बताउनुभयो।
अहिले हामी नयाँ शक्ति पार्टीको तर्फबाट हामीले कसैप्रति कुनै पनि आग्रह पुरा नराखिकन इतिहासका खास खास कालखण्डमा जो जसले इतिहासलाई अगाडि बढाउने योगदान गर्नुभयो ती सबैलाई सम्मान गर्दै सुरुको प्रजा परिषद, त्यसपछिको नेपाली काङ्ग्रेस, त्यसपछिको एमाले, त्यसपछिको माओवादी, मधेसवादी, थरुवट, जनजाति लगायतका आन्दोलनहरू सबैलाई सम्मान गर्दै अब बदलिएको परिस्थितिमा 21औं शताब्दीमा विश्व वैज्ञानिकहरूले भनिरहेका छन्, चिन्तकहरूले भनिरहेका छन्, एउटा ठुलो प्याराडाइम सिफ्ट भएको छ। निरन्तरता त सधैँ भइरहेको छ, तर चाहिँ विज्ञानकै नियम पनि के हो भनेदेखि खास खास बिन्दुमा पुगिसकेपछि त्यसले एउटा ठुलो तीव्र एउटा फड्को हान्छ। हामीले चाहिँ सबैलाई बहस छलफल अन्तर्क्रिया गर्दै पछिल्लो ज्ञान र विज्ञानलाई पक्रिएर योभन्दा अगाडि विश्वलाई चाहिँ कसरी लान सकिन्छ, मानव जातिलाई के योगदान गर्न सकिन्छ र नेपाली समाज र यो विश्वको तुलनामा जुन अलिकति पछाडि परेको छ त्यसलाई पनि अलिक तीव्रता दिएर विश्वको समकक्षमा कसरी पुर्याउन सकिन्छ।
त्यस्तै गरी नेपाली काङ्ग्रेसका नेता एवं सांसद मिनेन्द्र रिजालले संविधान निर्माणमा काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको र यसको कार्यान्वयनमा पनि सबै पक्षसँग मिलेर अघि बढ्ने बताउनुभयो। संविधान जारी भएसँगै सबै राजनीतिक दललाई आफ्ना अधिकारहरू खोज्न सजिलो भएको नेता रिजालको भनाइ थियो।
काङ्ग्रेसको समर्थनको आधारमा मधेस सम्झाउनु भएको साथीहरूले मधेस हामीले सम्झि नै रहेछौँ। मधेस र पहाड हाम्रो समर्थनको आधार परम्परागत रूपमा उत्तिकै हो। कहिले 1% माथि बढी, कहिले 1% तल बढी हुन्थ्यो। फेरि यो 2064 साल पछाडि 2064मा हामीले धेरै ठुलो हाम्रो आधार मधेसबाट गुमायौँ।
कार्यक्रममा राजपाका नेता राजेन्द्र महतोले सरकार अधिनायकवाद शैलीमा अघि बढेको बताउँदै सीके राउतसँग उठबस गरेर राउतको प्रवक्ता झैँ प्रधानमन्त्री केपी शर्मा ओली बोल्दै हिँडेको आरोप लगाउनुभयो। त्यस्तै गरी संविधान जारी हुने समयमा काङ्ग्रेसले हतारमा संविधानमा हस्ताक्षर गरेको भन्दै संविधान पुनः संशोधन गर्नुपर्ने बताउनुभयो।
स्थिरता भएको ठाउँमा दुनियाँ लगानी गर्छ, अब केही पत्तो छैन अनि कसरी लगानीको वातावरण बन्छ? जबसम्म मुलुकमा द्वन्द्व रहन्छ र द्वन्द्व तबसम्म रहन्छ जबसम्म सबै नेपालीले बराबरको अधिकार पाउँदैन, पहिचान पाउँदैन। यो मुलुक त सबैको नि हो, सबै नेपालीको मुलुक न हो। त सबै नेपालीको मुलुक चाहिँ नबनाउने। अनि यहाँ हाम्रो सुरेन्द्र पाण्डेजी त बडा राम्रो भनेर गर्नु, हाम्रो कुमारजीले पनि भन्नु मुलुक बिगार्ने को को, अब त म भन्दैन।
कार्यक्रममा बोल्दै एमालेका नेता सुरेन्द्र पाण्डेले छलफलकै माध्यमबाट सहमति जुटाएर अघि बढ्नुपर्ने बताउनुभयो।
कन्क्लुजनमा सबै विपक्षी दलहरू एउटा गठबन्धनमा आउनुहुन्छ। राजेन्द्र महतोजी या राजेन्द्र श्रेष्ठजी, उहाँहरू भर्खरै एकता भने त टुक्रेर चाहिँ के भने आफ्नो बाटो लागिसक्नुभयो भन्ने सुनेको छु। भनेपछि आजको यो देशको यो अवस्थामा सबै एक ठाउँमा आउने सम्भव होला? यो इम्प्र्याक्टिकल कुरा, अव्यावहारिक कुरा। सुन्दा रमाइलो लाग्ने, तर चाहिँ कस्तो हो भनेदेखि तातो पानीमा चाहिँ चोपलिँदा जस्तै हुने के, कोही पनि चोपलिन तयार नहुने। त्यस हुनाले परिस्थिति चाहिँ म भनेको जस्तो सजिलो देख्दिनँ। कसरी अगाडि जाने भन्दा मैले हाम्रो देशको पनि हिस्ट्रीलाई हेर्नुहुन्छ भने कुनै एउटा दल एउटा सर्टेन शक्ति र चाहिँ एउटा स्ट्रेन्थको हाइटमा पुगेपछि अनि उसले अरूलाई कल गर्दा सहकार्य सम्भव हुन थाल्छ।
अन्तर्क्रिया कार्यक्रममा ठूला तथा साना दलका अन्य नेताहरूले पनि समसामयिक राजनीतिक परिस्थितिको बारेमा आफ्नो धारणा राख्नु भएको थियो। नयाँ शक्ति पार्टी नेपालको संवाद विभागले आयोजना गरेको अन्तर्क्रियामा सयौं संख्यामा नागरिकहरूको सहभागिता रहेको थियो।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया निर्वाचन आयोगको प्रमुख आयुक्तमा सिफारिस हुनुभएको छ।
सिंहदरबारमा सोमबार बसेको संवैधानिक परिषदको बैठकले निर्वाचन आयोगको प्रमुख आयुक्तमा सचिव थपलियालाई सिफारिस गर्ने निर्णय गरेको हो। सचिव थपलियाले सचिव पदबाट सोमबार नै राजीनामा दिएको बुझिएको छ। वर्तमान प्रमुख आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्माले आइतबार मात्र अवकाश पाउनु भएको थियो। रिक्त आयुक्त पदमा भने सिफारिस गरिएको छैन। यस्तै बैठकले समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझालाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले जानकारी दिनुभयो। बैठकमा विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित हुनुहुन्थ्यो। काङ्ग्रेस संसदीय दलका नेता देउवाले बैठकमा आफू उपस्थित हुन नसक्ने जानकारी लिखित रूपमा गराएको तिमिल सिन्हाले बताउनुभयो।
आजको बैठकबाट हामीले प्रमुख निर्वाचन आयुक्त रिक्त भएको त्यसमा दिनेश कुमार थपलियालाई नियुक्त गर्नको लागि सिफारिस गर्ने निर्णय गर्यो। त्यसै गरी समावेशी आयोगमा मकवानपुरको विष्णुमाया ओझा सदस्यमा नियुक्ति गर्ने सिफारिस गर्यो। यो दुईजनाको दुईटा पदको लागि निर्णय गरेर बाँकी पछि गर्ने भनेर आजको बैठक टुङ्ग्यो।
तर काङ्ग्रेस
सभापतिले आज आउन नसक्ने, संसदीय दलको बैठक भएको हुँदा आज उपस्थित हुन नसक्ने भनेर लिखित पत्र पठाउनु भएको
उहाँ बिना निर्णय भयो।
भयो।
उहाँको अनुपस्थितिमा निर्णय
त्यो त अनुपस्थित अब चिठी आयो हुनु भएन भनेपछि अनुपस्थितिमै भयो।
तर निर्णय भयो।
भयो।
परिषदको सिफारिसपछि अब संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा दुईजनाले नियुक्ति पाउनेछन्। संवैधानिक परिषदको सिफारिसमा सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले सिफारिस गर्ने व्यवस्था छ।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि नयाँ ब्रुमर मार्फत सडक सफा गर्ने भएको छ।
एक साता अघि इटालीबाट काठमाडौँ आइपुगेको सफा गर्ने उक्त यन्त्र पहिलो पटक रत्नपार्कमा प्रयोग गर्न लागि काठमाडौँ महानगरपालिकाले जनाएको छ। मेयर विद्यासुन्दर साक्यले विभिन्न प्रस्तावित 5वटा रुटमा प्रयोग गर्ने गरी ब्रुमरको उद्घाटन गर्न लागेका हुन्। महानगरपालिकाले हालसालै 5वटा इटालियन ब्रुमर ल्याएको छ। गत असारमा गरिएको बोलपत्रको आधारमा उक्त यन्त्र ल्याइएको हो। झन्डै 11 करोड रुपियाँ खर्चिएर महानगरपालिकाले ल्याएका ब्रुमरले टेकुलाई केन्द्र बनाएर 5वटा रुट मार्फत रिङ रोडभित्र सफाइको काम गर्नेछन्। 5 ब्रुमर मध्ये 4वटा 16 टन क्षमता बराबरका तथा अर्को एउटा 6 टन क्षमताको छ। कलङ्की, बल्खु, कालीमाटी, टेकु, सुन्धारा, लैनचौर, लाजिमपाट, महाराजगञ्ज, त्रिपुरेश्वर, थापाथली, बानेश्वर, तिनकुने एयरपोर्ट, पुतली सडक, सिंहदरबार, हात्तीसार, दरबार मार्ग, ज्ञानेश्वर, मैतीदेवी, पुरानो बानेश्वर, सिनामङ्गल, बसन्तपुर, मध्य बानेश्वर, भद्रकाली लगायतका क्षेत्रमा सडकमा यिनको प्रयोग गरिने बताइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पूर्वी चीनको ज्याङसु प्रान्तमा रहेको एक रसायन कारखानामा विस्फोट हुँदा मृत्यु हुने व्यक्तिको सङ्ख्या सोमबारसम्ममा 78 पुगेको छ।
स्थानीय समयअनुसार बिहिबार अपराह्न 2:50 बजे जियान्सु प्रान्तको याङचेङ सहरमा अवस्थित उक्त रासायनिक कारखानामा निकै शक्तिशाली विस्फोट भएको थियो। विस्फोटमा परी अझै पनि कैयौँ व्यक्ति बेपत्ता रहेका र कारखाना विस्फोटको 40 घण्टापछि एक व्यक्तिलाई जीवितै उद्धार गरिएको उद्धार कार्यमा संलग्न अधिकारीले जानकारी दिएका छन्। जियान्सु प्रान्तको पूर्वी इलाकामा रहेको याङचेङ सहरमा रहेको औद्योगिक पार्कमा अवस्थित यस कारखाना विस्फोटमा सयौं व्यक्ति घाइते भएका छन्। विस्फोटमा परी घाइते भएका धेरै व्यक्ति उपचारार्थ अस्पतालमा छन्। तीमध्ये 21 जनाको स्थिति चिन्ताजनक रहेको र 73 जनाको गम्भीर घाइते भएको अस्पतालबाट जारी विज्ञप्तिमा जनाइएको छ।
अब खेल समाचार।
दिल्ली क्यापिटलले आइपिएलमा आफ्नो पहिलो खेल खेल्दा नेपाली लेग स्पिनर सन्दीप लामिछानेले मौका पाएका छैनन्।
दिल्लीले आइतबार मुम्बई इन्डियन्ससँग आफ्नो पहिलो खेल खेलेको छ, तर सन्दीप लामिछानेले मौका भने पाएनन्। गत सिजन पनि सन्दीप बेन्चमा बस्नु परेको थियो, जब त्यस बेलाको दिल्ली डेयरडेभिल्सले अघिल्लो चरणको सम्भावना सकियो। त्यसपछि बाँकी 3 खेलमा सन्दीपले मौका पाएका थिए। तीनवटै खेलमा राम्रो प्रदर्शन गरेका सन्दीप त्यसपछि बिग ब्यास सहित हरेक फ्रेन्चाइज लिगमा देखिएका मात्र छैनन्, आफ्नो प्रभाव समेत छाड्न सफल भएका छन्। आइपिएलमा यो सिजन दिल्लीले उनलाई रिटेन गरेको थियो। उनले सुरुवाती खेलमा नै मौका पाउने अनुमान थियो, तर सन्दीपले त्यो मौका पाएनन्।
अन्त्यमा प्रमुख नाइस न्युज अपडेट पुनः एकपटक। विप्लव समूहका सबै नेता कार्यकर्तालाई चैत मसान्तभित्रमा नियन्त्रणमा लिइसक्ने प्रधानमन्त्री ओलीको दावी। शान्तिपूर्ण बाटोमा आउन विप्लवसँग समय रहेको र मूलधारमा आउने मौका नछोड्न आग्रह। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने अभियानमा सहकार्यका लागि सबैसँग टानको आग्रह। वातावरण विनाशबाट सिर्जित समस्या हिमाल बचाउने उपायको बारेमा कार्यपत्र प्रस्तुत। नेपाली कामदार लैजाने विषयमा जापान र नेपालबीच श्रम सम्झौता। आउँदो अप्रिल 1 देखि नेपालसहित 9 देशबाट विदेशी कामदार लैजाने जापानको निर्णय। विप्लव समूहलाई प्रतिबन्ध लगाएर सरकारले झन उत्तेजित बनाउन खोजेको नेपाली काङ्ग्रेसको आरोप। सरकारले निषेधको राजनीति गर्न खोजेर द्वन्द्व निम्त्याउने बाटोमा अघि बढेको काङ्ग्रेसको ठहर। र आइपिएलमा आफ्नो पहिलो खेल खेल्न नेपाली लेग स्पिनर सन्दीप लामिछानेले मौका पाएनन्। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।